विशेष गरेर सर्वप्रथम त मेरो परिचय साझा गर्न चाहेँ है। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भातृ सङ्गठन, हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको एउटा जिम्मेवारी व्यक्ति भएको नाताले सर्वप्रथम त जति पनि मजदुर मेरो सन्तानहरू छन्, सम्पूर्णलाई स्वाभिमानी र सङ्ग्रामी अभिनन्दन टक्राउन चाहन्छु। विशेष तपाईँले जुन चाहिँ एउटा प्रश्न तेर्साउनुभयो है, यसको यो मैले भातृ सङ्गठन इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भातृ सङ्गठनको पक्षबाट यसको आलोचना मैले गरेको होइन है, यो बुझ्नुपर्ने कुरो हो। हेर्नुहोस्, तपाईँको मजदुरहरूको एउटा अन्तर्राष्ट्रिय सङ्गठन छ, जसलाई चाहिँ इन्टरनेसनल तपाईँको एउटा अर्गनाइजेसन हो, अन्तर्राष्ट्रिय ILO भन्छ त्यसलाई, होइन? ILOले पनि यो जुन चाहिँ श्रम कानुन बनियो है, धेरैवटा तपाईँको केन्द्रमा रहेको जति श्रम कानुनहरू थियो, लगभग 29भन्दा बढी सेन्ट्रल लजहरू, होइन, र राज्यमा 100भन्दा बढी जुन प्रकारको श्रम कानुनहरू थियो, यसलाई चाहिँ तोडमोड गरेर अथवा यो सम्पूर्ण कानुनहरूलाई समावेश गरेर चारवटा कानुन 2019देखि 2022सम्म दुवैवटा तपाईँको हाउसमा है, राज्यसभा, लोकसभा दुईवटा हाउसमा यो पारित गरेर एउटा ऐन बनिसकेको छ, एउटा राष्ट्रपतिको अनुमोदन प्राप्त गरेर यो ऐन बनिसकेको थियो। यद्यपि कुनै प्रकारको PIBमा हेऱ्यौँ है, लेबर मिनिस्टर डिपार्टमेन्टतिर हेऱ्यौँ, यसको औपचारिक घोषणा भएको थिएन। केही दिन अघि मात्र 21 नोभेम्बरको दिन हामीले सुन्न पायौँ है, विभिन्न पत्र पत्रिका अथवा यहाँका क्षेत्रीय जति पनि हाम्रा शीर्षस्थ नेतागणहरू हुन्छ, उहाँहरूले पनि यसलाई स्वागत गरेको हामीले देख्यौँ है। विशेष हामी चाहन्छौँ लेबरहरूको सुधार हुनुपर्छ, श्रमहरूको जुन प्रकारको आजको दिनमा दयनीय अवस्था छ है, उहाँहरूमा जुन प्रकारले आज देशले उन्नति गरिरहेको छ, जुन प्रकारको प्रगतिको शिखरतिर अग्रसर भइरहेको छ, हामी चाहन्छौँ यो देश सँगसँगै श्रमिकहरूको पनि उद्धार हुनुपर्छ, उहाँहरूको पनि अधिकार बाँच्नुपर्छ, हामी यही चाहन्छौँ। हेर्नुहोस्, चारवटा कानुनहरू बनाए, होइन, जसलाई कोड अफ वेजेस, होइन, कोड अफ वेजेस भनियो, अर्को इन्डस्ट्रियल रिलेसनसिप भनियो, अर्को तपाईँको Occupational Safety, Health and Working Condition भनियो र अर्को सोसल सिक्युरिटी भनियो। हामीलाई काहीँ पनि आपत्ति भएन। तर जब हामीले अलिकति अध्ययन गऱ्यौँ इन्डस्ट्रियल रिलेसन कोड, जसलाई चाहिँ साधारण शब्दमा भन्नुपर्दाखेरि तपाईँको औद्योगिक सम्बन्ध संहिता है, यसमा चाहिँ के छ भनेदेखिलाई जुन चाहिँ यो कोड बनायो, IR code, Industrial Relation Code अथवा तपाईँको औद्योगिक सम्बन्ध संहिता, यसमा विशेष गरेर तिनवटा केन्द्र तपाईँको कानुनहरू, श्रम कानुनहरू समावेश भएको हामी पाउँछौँ। त्यो के भनेदेखिलाई एक नम्बर कुरो 1926 तपाईँको ट्रेड युनियन एक्ट 1926, र अर्को के कुरो समावेश गरेको छ भनेदेखिलाई इन्डस्ट्रियल इम्प्लोइमेन्ट स्ट्यान्डिङ अर्डर, जसलाई चाहिँ 1946मा एउटा एक्टमा परिणत गरेको थियो। त्यसको बादमा इन्डस्ट्रियल रिलेसनसिप, तपाईँ इन्डस्ट्रियल डिस्प्युट एक्ट 1947, यो तिनवटा कुरोहरूलाई समावेश गरेको एउटा कोड बनाइयो है। अब हामीले यो कुरोलाई अलिकति बुझ्दै ल्याउँदाखेरि त्यहाँनिर त हामीले के देख्यौँ भनेदेखि हेर्नुहोस्, कुनै पनि नियम कानुन बनिन्छ भनेदेखिलाई मैले भनिहालेँ, देशको जुन प्रकारको उन्नति है शिखरमा चढिरहेको छ, त्यही आधारमा श्रमिकहरूको पनि धेरै कुरोहरू अथवा मजदुरहरूको जो हितैषी बनेर मजदुरहरूको जुन प्रकारको आवाज बनेर ट्रेड युनियनहरूको राइट्सहरू हुन्छ, इन्टरनेसनल लेभलमा पनि हेऱ्यो भने आज हामी यो जुन चाहिँ लेबर कोड छ यसको व्यापक तपाईँको के भन्नु है, आलोचना भइरहेको हामी पाइरहेका छौँ। विज्ञ विज्ञ तपाईँको इकोनोमिक्सहरूले यसको तपाईँको क्रिटिसाइज गरिरहेको जुन प्रकारले यो इन्डस्ट्रियल रिलेसनसिप, म विशेष गरेर यो कोडलाई हाइलाइट गर्न चाहन्छु, IR code जुन चाहिँ छ यसको धेरै प्रकारको आलोचनाहरू भइरहेको छ। मैले भनिहालेँ 1926 ट्रेड युनियन एक्टलाई समावेश गरिएको छ। हेर्नुहोस्, जति पनि देशमा ठुला ठुला श्रम आन्दोलनहरू भयो भनेदेखिलाई तपाईँको 1926 ट्रेड युनियन एक्टको आधारमा भएको छ। तपाईँले बम्बईको ठुलो ठुलो मिल्सहरूतिर जुन प्रकारको हडतालहरू भयो, जुन प्रकारको अर्जित अधिकारको लागि सङ्घर्षहरू भएको थियो, इतिहास लेखिएको छ है, 1926 ट्रेड युनियन एक्टको आधारमा भएको हो त्यो कुरोहरू। तर हेर्नुहोस्, आजको दिन हामी के पाउँछौँ भनेदेखिलाई IR है, तपाईँको इन्डस्ट्रियल रिलेसन कोड जुन चाहिँ यो कुराहरू हालेको छ तिनवटा गरेर, विशेष कुरो ट्रेड युनियनको तपाईँको जुन चाहिँ अधिकारहरू थियो 1926 को आधारमा कानुनी प्रावधानहरू थियो, त्यो प्रावधानहरूलाई ठ्याप्पै यहाँनिर निम्टाउने अथवा रिपेल गरिदिने कोसिसहरू यहाँनिर भएको छ। कोसिस मात्र नभएर यो आजको दिनमा कानुन भएको छ। हेर्नुहोस्, पहिला के थियो भनेदेखिलाई अब श्रमिकको अधिकार भनेको के हो है, हडताल त श्रमिकको अधिकार हो नि त, स्ट्राइक गर्नु त्यो अधिकार हो श्रमिकहरूको, त्यो डरलाग्दो हतियार पनि हो। तर आजको दिनमा के भइरहेको छ भनेदेखिलाई 1926 ट्रेड युनियन एक्ट अन्तर्गत र यो जुन चाहिँ नयाँ कानुन बनिएको छ होइन, इन्डस्ट्रियल रिलेसन कोडको आधारमा 1926 ट्रेड युनियन एक्टलाई कस्तो प्रकारले सजाएको छ भनेदेखिलाई त्यो हाम्रो है प्रोटेस्ट गर्ने अधिकारहरू आज छिनिदिएको छ। त्यहाँ ट्रेड युनियनको जुन चाहिँ डेफिनेसन छ है, डेफिनेसन पनि उहाँहरूले तहस नहस गर्ने त्यो तरिकाहरू गरिदिएको छ। उहाँहरूले सोल नेगोसिएटिङ युनियन डेफिनेसन गरेको छ। अर्थात् म के भन्न चाहेको भनेदेखिलाई हेर्नुहोस्, पहिला 1926 ट्रेड युनियन एक्टको आधारमा हेऱ्यो भने हामी रेजिस्टर्ड भएपछि है, यो डेमोक्रेसी हो नि त होइन, लोकतन्त्र हो, कसैको पनि अधिकार हुने थियो नि त होइन ट्रेड युनियनहरूको। तर यहाँनिर 51%, यानि कि मेरो रिप्रेजेन्टेटिभ अथवा मेरो मेम्बर 51% छ भनेदेखिलाई मलाई सोल अथोरिटी, मेरोमा त्यो पावर आउँछ नेगोसिएसन गर्ने, अन्य युनियनहरूकोमा आउँदैन। यो स्पष्ट बुझ्नु, सोल नेगोसिएटिङ युनियन भनेपछि अब अन्य युनियनहरूको बातचित भएन, जसको ज्यादा 51% उहाँहरूले उल्लेख पनि गरिएको छ। 51% भन्नाले 500 छ भनेदेखिलाई तपाईँले हिसाब गरिहाल्नुहोस्, त्यो खालके अब प्रावधानहरू छ। भनेपछि अब दुईवटा मालिक पक्ष, म्यानेजमेन्ट पक्ष र है एकलकाटे एउटा युनियन बस्यो भनेदेखिलाई होइन, बादमा त्यहाँ त अवश्य नेक्ससहरू हुने कुरा भइहाल्यो, साँठबाटको कुराहरू भइहाल्यो होइन, यो कुरो छ। अन्त 51% भन्दा कम्ती छ भनेदेखिलाई त उहाँहरूले एउटा प्रावधान दिएको छ, काउन्सिल अफ युनियनको कुरा गरेको छ, बुझ्नुभयो त? काउन्सिल अफ युनियनको कुरा गर्नुभएको छ। मैले युनियनको डेफिनेसन खालि यहाँनिर तपाईँहरूलाई बताउँदैछु है। तर अब अधिकारको कुरा गरौँ, स्ट्राइकको अधिकारको कुरा गरौँ। आजको दिनमा नर्थ बेङ्गल क्षेत्रमा हामीले उद्योग हेऱ्यौँ भनेदेखिलाई यहाँनिर प्लान्टेसन सेक्टर हाम्रो इकोनोमिक ब्याकबोन पनि हो, एम्प्लोइमेन्ट जेनेरेट गर्ने एउटा ठुलो सेक्टर पनि हो होइन र? यो कसैले पनि नकार्नु सक्दैन। आजको दिनमा यो कानुन इम्प्लिमेन्ट रुल्सहरू बनिसकेर है, फ्रेम भइसकेर यो लागू हुने कुरो हो नि त। आजको दिन हामी अलिकति सतर्क भएनौँ भने त यहाँ प्रोटेस्टको कुरो छ। अब हेर्नुहोस्, भोलिको दिनमा यो कानुन लागू भयो भनेदेखिलाई होइन, रुल्सहरू बनिएर ग्याजेट नोटिफिकेसन फ्याँक्यो भनेदेखिलाई मैले सानोभन्दा सानो आफ्नो श्रमिकहरूको अर्जित अधिकारको कुरा गर्न पर्दा पनि मैले 14 दिनको नोटिस दिनुपर्छ। यहाँनिर 14 दिनको मैले नोटिस दिएँ होइन, कुनै प्रकारको हलचल नभए, कुनै प्रकारको अथोरिटीले इन्टरभेन नगरे 60 दिन मैले पर्खिनुपर्छ, 60 डेज। 14 दिन नोटिस पिरियड, 60 दिन मैले फेरि अनदर 60 दिन मैले पर्खिनु पर्यो होइन। अब यो टाइमको जुन चाहिँ अब हामीलाई समयमा जुन चाहिँ प्रकारको उहाँहरूले बाँड्ने कोसिस गरेको छ नि, भनेपछि यहाँ त स्पष्ट देखियो नि त। अब यो जुन चाहिँ ल बन्ने हो होइन, यो एन्टी वर्कर्स छ कि प्रो एम्प्लोयर छ, यो कुराहरू तपाईँहरूसँगै म छोडेर जान चाहन्छु है। 60 दिनको भित्रमा है कसैले पनि अथोरिटीले हस्तक्षेप गरेमा हामीले प्रोटेस्ट गर्न पाउँदैनौँ, स्पष्टसँगले लेखेको छ त्यहाँनिर। कन्सिलेसनमा हुँदाखेरि, तपाईँको ट्रिब्युनल प्रोसिडिङमा हुँदाखेरि हामीले आवाज उठाउन पाउँदैनौँ, बुझ्नुभयो त? भनेपछि यहाँनिर ट्रेड युनियनको अधिकार मारेन त? यहाँ त ट्रेड युनियनको अधिकार मारिदियो त। अन्त यो कुरोहरू छ। हेर्नुहोस्, पहिला यो कानुन 1926 ट्रेड युनियन एक्टमा पनि लागू थियो। लागू थियो भनेदेखिलाई एसेन्सियल सर्भिसेसहरूमा मात्र लागू थियो। जुन प्रकारको हामीलाई पानीको खाँचो हुन्छ, इलेक्ट्रिसिटीको खाँचो हुन्छ, दबाईहरूको खाँचो हुन्छ, त्यो कुरोमा लागू थियो यो चिज। आज यो नयाँ कानुनमा त यो समग्र सबैमा लागू छ। अब यो कुरोहरू हामीले बुझ्नुपर्ने कुरोहरू। र अर्को घातक कुरो हेर्नुहोस्, यो मैले कतिवटा कुरो भन्दाखेरि लामो भएर जान्छ, तर मैले निष्कर्षमा यसको सारांश खालि आज तपाईँहरूलाई म यहाँ बताउन उपस्थित भएको छु। हेर्नुहोस्, यहाँनिर घातक चिज यो हाम्रो टी गार्डन बेल्ट हो होइन। टी प्लान्टेसन सेक्टरमा तपाईँको इन्टेन्स लेबर पावर चाहिन्छ होइन। यो कुरोहरू म के भन्न चाहन्छु भनेदेखिलाई हेर्नुहोस्, यहाँनिर तपाईँको के उल्लेख गरेको छ भनेदेखिलाई तपाईँको कन्ट्र्याक्चुअल बेसिसमा कामहरू होइन ल्याउने, यसलाई चाहिँ के टर्म दिएको छ भन्नुहोस् त? Fixed term employment फिक्स टर्म एम्प्लोइमेन्ट सुन्दा राम्रो सुन्छ, राम्रो सुन्दैन? फिक्स टर्म एम्प्लोइमेन्ट र पर्मानेन्ट एम्प्लोइमेन्टमा फरक छ, होइन? बुझ्ने मान्छेहरूले यो कुरोमा यसको गहिराई बुझ्नुपर्छ। फिक्स टर्म एम्प्लोइमेन्ट भन्नाले के बुझिन्छ? सर्टन टाइम फ्रेमको लागि। सर्टन टाइम फ्रेम भनेपछि 10 वर्ष हुनुपर्छ, 15 वर्ष हुनुपर्छ, 20 वर्ष हुनुपर्छ, 2 वर्ष पनि हुनसक्छ त्यो, होइन? तर पर्मानेन्ट एम्प्लोइज भनेको त अर्कै कुरा आयो नि त। यहाँ त अन्त यो कानुनले त तपाईँको फिक्स टर्म एम्प्लोइमेन्टको कुराहरू गरिरहेको छ। र अर्को घातक चिज म के भन्न चाहन्छु भनेदेखिलाई यो जुन चाहिँ इन्डस्ट्रियल रिलेसन कोड छ, होइन, संहिता बनाइयो 2019मा, यसको ड्राफ्ट बनिएको थियो भनेदेखिलाई 2022सम्म दुईवटा हाउसमा यो पारित भएको थियो, होइन? यसमा अर्को घातक चिज के भनेको छ भने ले अफको कुरा गरेको छ। ले अफ, ले अफ भनेको के हो? ले अफ भनेको अस्थायी रूपमा बन्द गर्नु हो। अस्थायी रूपमा, क्लोजर भनेको होइन, अस्थायी रूपमा बन्द गर्नु भनेको हो। यहाँ त अस्थायी रूपमा बन्द गर्नु सकिन्छ भन्ने कुराहरू गरेको छ। प्लान्टेसन सेक्टरमा लिन टाइम, तपाईँको यो विन्टर सेक्सन हुन्छ नि, लिन टाइम प्रडक्सन हुँदैन। अन्त उहाँहरूलाई चाहिँ एउटा लिभरेज दिएको जस्तो भयो त, होइन? उहाँहरूले त यसको एडभान्टेज उठाउनु सक्छ त, हो कि होइन? ल भन्नुहोस्, यो सोचनीय विषयहरू हो। हामीले गहनसँग यहाँको जो जतिजनाले पनि स्वागत गरेको छ नि, यो त एकदमै हिस्टोरिक अरे, होइन, एकदमै राम्रो नीति ल्यायो अरे, कानुन ल्यायो अरे। उहाँहरूलाई सायद यो कुरोहरू याद छैन। ले अफको कुरा छ। ले अफ भनेको अस्थायी रूपमा बन्द गर्नु हो, पाइन्छ, ले अफ गर्नु पाइन्छ भनेको छ। अर्को कुरो छ रिट्रेचमेन्ट। रिट्रेचमेन्ट भनेको बुझ्नुहुन्छ त? रिट्रेचमेन्ट भनेको मैले कुनै पनि अर्गनाइजेसनमा काम गर्दैछु, यदि मैले काम गर्दैछु, ध्यानपूर्वक काम गर्दैछु, मन लगनले काम गर्दैछु, तर पनि मलाई निकाल्नु सक्छ, मैले मिसबिहेभ गरेको छुइनँ, मलाई रिट्रेच गर्नु सक्छ। यो प्रावधानहरू पनि त्यहाँ छ। यो घातक हो कि होइन? हँ? यो घातक हो, किन नबुझेको यो कुरोहरू? स्वागत गर्दैछ, बडा बडा यति यति लामो लेख्दैछ। तपाईँले त यसको मूल होइन, आज देखिरहनु भएको छ त देशमा के भइरहेको छ त। आदिवासीको जग्गाहरू, जङ्गलहरू, जहाँ चाहिँ जुन चाहिँ एरिया चाहिँ सिक्स सेड्युलले प्रोटेक्ट गरेको छ, उद्योगपतिहरूलाई दिइरहेको छ। हँ? अन्त यहाँ लिभरेजै लिभरेजको कुरोहरू छ। मैले त यो नियम जुन चाहिँ लस छ नि, जुन चाहिँ यो लसमा त मैले के देखेँ भन्नुहोस् त? मैले त यसमा एन्टी वर्कर्स देखेको छु, एन्टी वर्कर्स प्रो एम्प्लोयर देखेको छु। बुझ्नुभयो त? मैले त्यसै भनेको होइन, होइन, मैले सत्य कुरा पस्केको, आज सत्य कुरो पस्केको। सत्य कुरो पस्किँदाखेरि मलाई आक्षेप लालछना आउँछ भने मलाई केही पनि हुँदैन, त्यो सत्य कुरो। र अर्को कुरो तपाईँको मैले भनिहालेँ, होइन, यसमा धेरै कुराहरूको अप्ठ्यारोपनहरू छ र धेरैजनाले भन्दै थियो, मैले सुनेँ, हिजो मात्रै एउटा प्रेस विज्ञप्ति मैले हेरेँ, 800-900 हुन्छ अरे टी गार्डन वर्कर्सको, होइन, वेजेसहरू 800-900 हुन्छ भन्ने। उहाँहरूले खै यो अब सुझ नबुझमा दिएको हो कि या त उहाँहरूले साधारण आजको दिनमा चिया श्रमिकहरू त एकदम साधारण हो नि त, लेमेनहरू हो, कि उहाँहरूलाई है त्यो लोलोपोतो गर्न पो उहाँहरूले खोजेको हो कि? हेर्नु, सत्य कुरो म भन्न चाहन्छु, सायद कसै नेताले पनि भनेको छैन यो कुरो। आजको दिन न त एमपीले भन्छ, न त एमएलएले भन्छ, न त यहाँका क्षेत्रीय जति पनि अगुवाई गर्ने है हाम्रा अग्रज नेताहरूले भन्छ। तपाईँको सेन्ट्रलको central floor level minimum wages कति छ? हँ? यो कहिले रिभाइभ भएको होइन? यो कुरोहरू पनि त ध्यान दिनु पऱ्यो नि त। आज कोड अन वेजेस बनियो 2019मा, यसको ड्राफ्टिङ भएर यो पारित भइसकेको छ, होइन? कोड अफ वेजेस तपाईँको पारित भएपछि उहाँहरूको एउटा विचार, मलाई मन परेको विचार, म मन परेकै भन्छु, उहाँहरूले भनेको छ national floor level minimum wages जति हुन्छ त्योभन्दा कम्ती कुनै पनि स्टेटले वेजेस दिनु, त्योभन्दा कम्ती चाहिँ राख्नु पाइँदैन भनेर उहाँहरूले सेट गरिदिने कुरो यो अत्यन्तै राम्रो कुरो हो, हामीले स्वागत गर्नुपर्छ। तर यसको गहिराइमा पनि त जानु पऱ्यो नि त, यसको यथार्थ के छ? यथार्थ त अप्ठ्यारो छ त। हेर्नुहोस्, तपाईँको national floor level minimum wages सेन्ट्रलको हेऱ्यो भने, मैले यो राज्य केन्द्र सरकारको कुरा गरेको, 168 थियो, 168 थियो, लेखेर राख्नुहोस् तपाईँहरूले। 168देखि 178 बनाइयो। कहिले बनाइयो? 2017मा बनाइयो। बुझ्नुभयो त? 2017देखि त सेन्ट्रल गभर्मेन्ट यो कोड, यो चारवटा लेबर कोड्सहरू बनाउनुमा लाग्यो। त्यो अन्तरालमा national floor level minimum wages एक पैसा बढेको छैन। आजको दिन पनि तपाईँहरूले हेर्नुहोस्, 178 मात्र छ। बुझ्नुभयो त? अब कोड अन वेजेस त बनायो, तर उहाँहरूले यसमा काम पनि त गर्नु पऱ्यो नि त।
हो कि होइन? अब यसमा काम भएको छ भएको छैन भन्ने कुराहरू कसले बताउने? एमपीले बताउने हो, एमएलएले बताउने हो, या कसले बताउने? म भन्न चाहन्छु, म यो कुरा पनि स्पष्ट राख्न चाहन्छु, 2019मा जुन प्रकारले कोड एन्ड वेजेस बनाइयो, कोड एन्ड वेजेस बनाएपछि कमिटी त बनाउनु पऱ्यो नि त, पकेटबाट हालेर भएन नि त, हो कि ल भन्नुहोस् है। हामीलाई सरकारी मेकानिजमहरू चाहिन्छ कुनै पनि रिपोर्ट तयारी गर्नु, कुनै पनि प्रोग्राम इम्प्लिमेन्ट गर्न अघि। यस्तै प्रकारले Ministry of Statistics and Programme Implementation सरकारी मेकानिजम हो, केन्द्र सरकारको मेकानिजम हो। र दुईवटा उहाँहरूले आजको दिनसम्म फिलहाल हेऱ्यो भने तिनवटा कमिटी बनाइसकेको छ सेन्ट्रल गभर्मेन्टले, बुझ्नुभयो त? सेन्ट्रल गभर्मेन्टले तिनवटा कमिटी बनाउँदाखेरि पहिलोचोटि फ्लोर लेभल मिनिमम वेजेस 375 हुनुपर्छ भनेर उहाँहरूले प्रपोजल बुझायो, बुझ्नुभयो? प्रपोजल बुझाएको 2019मा जब यो ऐन बनियो, ऐन बनेर पारित भयो, त्यो जब डिस्कसनहरू चल्दै गरेको फेजमा नै national floor level minimum wages चाहिँ 375 राख्नुपर्छ है भनेर उहाँहरूले रिपोर्ट बुझाइसकेको कुरो, बुझ्नुभयो त? तर 375 बुझाइसक्दा पनि आजसम्म किन चाहिँ त्यसलाई इन्फोर्स गर्दैन, इम्प्लिमेन्ट गर्दैन, ग्याजेट नोटिफिकेसन निकाल्दैन? आजको दिनमा हाम्रो श्रमिकहरूले दुःख पाउने थिएन नि। फ्लोर लेभल मिनिमम वेजेस यदि 375 भए या त त्यो इक्वल राख्नु पर्थ्यो आजको दिनमा, या त त्योभन्दा बढी राख्नु पर्थ्यो नि त। यो स्थिति छ, बुझ्नुभयो त? कमिटीको चेयरपर्सन को थियो भनेदेखिलाई तपाईँको प्रोफेसर अजित मिश्र, बुझ्नुभयो? अहिले उहाँहरूले रिपोर्ट बुझाइसक्नुभयो। रिपोर्ट पनि उहाँहरूले मिनिस्ट्री अफ स्ट्याटिस्टिक्स प्रोग्राम इम्प्लिमेन्टेसनको आधारमा उहाँहरूले बुझाएको हो, त्यसै पकेटबाट बुझाएको होइन। उहाँहरूले बाकाइदा सर्वेहरू गरेर, बुझ्नुभयो त, हामीलाई फुड इन्टेक कति चाहिन्छ, डेली एक्सपेन्सेस कति हो, देशको जुन प्रकारको आय स्रोत बढिरहेको त्यो आधारमा उहाँहरूले कम्प्लिट एउटा रिपोर्ट बुझाइसक्दा पनि आजको दिनसम्म यो यसको छिनाफानाहरू हुन सकेको छैन। हामी स्वागत गर्छौँ कतिवटा कुरोहरू, तर मैले तपाईँहरूलाई स्पष्टसँगले भनिहालेँ, रिट्रेचमेन्टको कुरा छ, लेअफको कुरा छ, ट्रेड युनियनहरूको हातमुख काटिदिने कुराहरू छ, यसको हामी खण्डन गर्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भातृ सङ्गठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घले यसको खुल्ला रूपमा खण्डन गर्छ। पेमेन्ट तपाईँको कतिवटा कोडलाई हामीले स्वागत गर्छौँ भने यो कुरोहरू चाहिँ हामी खण्डन गरेको हुनुपर्छ। यही कुरा म स्पष्ट आज तपाईँहरूको सामने राख्न आएको, पस्कन आएको। धन्यवाद।
अब यहाँनिर यही कानुनलाई लिएर यहाँका जति पनि अग्रज ट्रेड युनियनहरू भनेको अहिलेसम्म मौन देखिन्छ।
त्यो कुरो चाहिँ म बुझ्न सक्दिनँ। अब उहाँहरू के को निम्ति चाहिँ श्रमिकको हितार्थको निम्ति अगाडि बढेको, अग्रसर भएको भन्ने कुरोहरू त उहाँहरूसँग त्यो क्ल्यारिटी हुनु पऱ्यो नि त, होइन? हो कि ल भन्नु चाहिँ आजको दिनमा म युनियन गर्दैछु भनेदेखिलाई मलाई त एकदम क्लियरली याद छ नि त, यो मेरो जुन रेजिस्ट्रेसन हुन्छ, रेजिस्ट्रेसनको पाटो नै अर्को हो, पार्टीको पाटो नै अलग हो। भोलिको दिन पार्टीले यदि इन्डियन गोर्खा जनशक्ति फ्रन्टले, बुझ्नुभयो त, श्रमिक विरोधी एक पनि एउटा सानो पनि काम गरेको खण्डमा भातृ सङ्गठन यो अलग्गै हो, बुझ्नुभयो, आवाज उठाएको हुन्छ। यो खालको संस्कार चाहिँ कसले ल्याउने? चेन्जेस आउनुपर्छ नि त। हेर्नुहोस्, म तपाईँलाई स्पष्टसँगले भन्नु चाहन्छु, तपाईँहरूले अलिकति यसको अध्ययन भन्दा पनि यो कुरोहरू तपाईँहरूले जब यो लज भनिँदै थियो, लज भन्दाखेरि बिजेपीकै कतिवटा विङ्ग्सहरूले यसको तपाईँको अपोज गरेको, क्रिटिसाइज गरेको छ नि, बुझ्नुभयो त। यो खालको संस्कार त ल्याउनु पऱ्यो नि त, ल्याउनु पऱ्यो नि त। यथार्थ के हो, सही हो या गलत हो, छुटाउनु सक्नु पऱ्यो नि त। अब यो प्रथा चाहिँ यहाँ छैन। म छक्क पर्छु यही कुरोहरू देखेर चाहिँ। त्यही कारणले त हिजोको धेरैजना साथीहरूले 900 हुन्छ 800 हुन्छ भन्ने अब बगम फुसे भन्नु पऱ्यो नि त, तथ्यै छैन नि त, बुझ्नुभयो त। तथ्य छ 900 800 भनेको के हो? कुन चाहिँ स्ट्याटिक्स र मेकानिजम फलो गरेर 900 800 रिपोर्ट कसले तयार गरेको? यो कुरोहरूमा त अध्ययन हुनु पऱ्यो नि त, त्यसै बोलेर हुँदैन, बुझ्नुभयो त, त्यसै बोलेर हुँदैन।
के यही सन्दर्भ लिएर चाहिँ तपाईँहरूले अब यहाँ पहाडमा जति पनि क्षेत्रीय यहाँनिर अग्रज ट्रेड युनियनहरू छ सम्पूर्णलाई समेटेर यो माथि आलोचना केही त्यस्तो गर्ने प्रोग्रामहरू गर्ने तपाईँहरूको कुनै सोचहरू बनाउनु भएको छ?
अब यो प्रश्न चाहिँ नि जसले पनि आजको दिनमा सुनिरहेको छ, श्रमिकको हितैषी हामी हौँ होइन, श्रमिकको अर्जित अधिकारको लागि हामी लड्ने हाम्रो स्वच्छ हृदय छ भन्ने जसले पनि सुन्नुहुँदैछ उहाँहरूले चाहिँ सोच्नुपर्ने विषय हो यो चाहिँ, बुझ्नुभयो त। हाम्रो पहल त डेफिनेटली गर्नेछौँ, किनभने जब जब पनि श्रम विरोधी कानुनहरू बनिन्छ होइन, यो भारतवर्षमा मात्र नभएर तपाईँले अन्तर्राष्ट्रिय लेभलमा पनि हेऱ्यो भने त्यसको त प्रोटेस्ट भएको छ नि, हो कि ल भन्नु चाहिँ। आजको दिनमा हाम्रो प्रोटेस्ट गर्ने राइट टु स्ट्राइक्सहरू जुन प्रकारको हाम्रो कानुनी प्रावधानहरू थियो होइन, त्यो कुरोहरू आज हामीबाट खोसेर लाँदैछ, यो खालको नियमहरू बनाउँदैछ भने त सायद यो त समयको माग हो जस्तो लाग्छ मलाई, होइन? आज हामी एकजुट हुनु, एक आवाज हुनु, त्यो समयको माग हो जस्तो लाग्छ। मैले भनिहालेँ, तपाईँको फिक्स टर्म एम्प्लोइमेन्टको कुराहरू गरिरहेको छ, यो हाम्रो भूभागको निम्ति कतिको घातक कुरो हो यो, हो कि न? ल भनेपछि हाम्रो भूभागको निम्ति त यो डरलाग्दो घातक कुरो हो नि त। फिक्स टर्म एम्प्लोइमेन्ट भनेपछि त तपाईँले साधारण तरिकाले सोच्नु त, फिक्स टर्म भनेपछि मैले पैसा राखेँ एक वर्षको लागि, 2 त्यही हिसाब आयो नि त यहाँनिर। फिक्स टर्म एम्प्लोइमेन्ट कन्ट्र्याक्चुअल बेसिसमा ल्याउँदैछ भने त भोलिको दिनमा त हाम्रो सोसियल फेब्रिकको कुरा गर्न चाहन्छु। सोसियल फेब्रिक त ताना तपाईँको लथालिङ्गै भयो। हेर्नुहोस्, म अचम्म लाग्छ भने एउटा प्रसङ्ग म सानो जोड्न चाहन्छु, त्यो के भनेदेखिलाई तपाईँको कुरुक्षेत्रको युद्धमा है, तपाईँको एकजना एउटा त्यहाँनिर क्यारेक्टर थियो होइन, अभिमन्यु भन्छ नि, त्यो चक्रव्यूहमा फस्यो नि, एकैपल्ट मऱ्यो उहाँ, चक्रव्यूहमा फस्यो, मऱ्यो, उहाँले वीरगति प्राप्त गर्यो। आजको दिनमा है हामी महाभारत हेर्दाखेरि उहाँको नाम उच्च, तर हाम्रो कमाने श्रमिक आमा मजदुरहरू त घरिघरि मरिरहन्छ। चक्रव्यूह चाहिँ कस्तो भन्दाखेरि यही प्रकारको चक्रव्यूह तपाईँले देख्नु भएन, सरकार र तपाईँको पुँजीवादहरू मिलेर त्यो हामीलाई याद हुँदैन, त्यो यस्तो डरलाग्दो चक्रव्यूह उहाँहरूले बुन्छ कि अन्त हामी घरिघरि बुझ्नुभयो 1840देखि हामी आजसम्म होइन मरिरहेका छौँ प्रत्येक दिन, बुझ्नुभयो, यो प्रकारको अवस्था छ।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका भातृ सङ्गठनले चाहिँ अब फर्दर चाहिँ के सोच्नु
अब मैले चाहिँ के सोचेँ, मलाई अब यो जुन चाहिँ नियमहरू थियो होइन, चारवटा लेबर कोड्सहरू बनिएको मलाई याद थियो, तर यो 21 नोभेम्बर 2000 केही दिन अघि मात्र यसको अनाउन्समेन्ट, यो त घोषणा खालि भएको हो नि त होइन, घोषणा हुन्छ भनेर मलाई याद थिएन। पहाडमा तपाईँको 1948 मिनिमम वेजेस एक्ट अन्तर्गत है एउटा 2015मा कमिटी गठन गरिएको थियो, जसलाई चाहिँ मिनिमम वेजेस एडभाइजरी कमिटी भनेर नाम दिएको थियो होइन। यो मैले घरिघरि भनिरहेको कुरो हो मिडिया मार्फत। आजको दिनसम्म हामीले हेऱ्यौँ भने 20औँ मिटिङहरू भइसकेको थियो है। मेरो चाहिँ अब हामीले चाहिँ के सोचेका थियौँ भनेदेखिलाई चाहिँ हामीले एउटा आरटिआई गरेका थियौँ। मैले 2 दिन अगाडि मात्र एउटा आरटिआई गरेँ, केही दिन अघि मात्र मैले एउटा आरटिआई गरेको थिएँ। त्यसमा चाहिँ याद हुँदैन यहाँनिर प्रपोजल कस्तो खालके गयो होइन, त्यो मिटिङमा के भयो कसो भयो भन्ने यो सार्वजनिकै हुँदैन र कुनै पनि अनलाइन प्लेटफर्मतिर त्यसको दस्तावेजहरू पाइँदैन, बुझ्नुभयो त। मैले आरटिआई गरेको थिएँ, तर अब यो चारवटा लेबर कोड्स बनेपछि त यसको औचित्य रहेन नि त।
होइन, फर्दर चाहिँ अब तपाईँहरूले के सोच्नु भएको?
फर्दर हामी आह्वान गर्न चाहन्छौँ है, आफ्नो अधिकारबारे जागरुक हुनुपर्छ। जुन प्रकारको पुँजीवाद र तपाईँको सरकारहरू मिलेर संविरोधी कानुनहरू बनाइरहेको छ है, अब चाहिँ हामी एकीकृत हुनु, एउटा आवाज हुनु। सायद म यो पनि आजको दिनमा भन्न चाहन्छु, हेर्नुहोस् यसको विरोध चाहिँ सायद दार्जिलिङमा मात्र नभएर भारतवर्ष नै हुन्छ। केही समय लाग्ला, तपाईँहरूले देख्नुहुनेछ, तपाईँहरूले नेसनल न्युजतिर पनि यसको विरोध भएको चाहिँ तपाईँले डेफिनेटली देख्नुहुन्छ।